प्रदेश 2मा परीक्षा अगावै विज्ञान र सामाजिक विषयको प्रश्नपत्र बाहिरिएपछि केन्द्र सरकारले प्रदेश 2मा परीक्षा रद्द गरेको थियो। प्रश्नपत्र बाहिरिएको विषयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन समेत गरिरहेको छ। परीक्षा नियन्त्रक विष्णुप्रसाद अधिकारीले रद्द भएका परीक्षा यही महिनाभित्रै गर्ने लक्ष्य रहेको बताउनु भएको छ। प्रदेश 2मा स्थगित परीक्षा चैत्र महिनाभित्रै सञ्चालन भए अन्य प्रदेशसँगै एकैपटक नतिजा प्रकाशनमा सहज हुने बोर्डको भनाइ छ।
जब अब नयाँ भर्ना वैशाखदेखि नयाँ भर्ना खुलेर विद्यालयहरूका नियमित कक्षाहरू सञ्चालन हुन थालेपछि शिक्षक साथीहरूलाई अब विद्यालय पनि सञ्चालन गर्नुपर्ने हुन्छ, यतापट्टि परीक्षणको समय पनि त्यही हुन्छ। यसलाई धेरै ढिलो जाँदा कहीँ कतै हामीले समयमा परीक्षण गर्न नसकिने हो कि भन्ने पनि हामीलाई त्यो समस्या सिर्जना हुने अवस्था छ।
प्रदेश 2मा 70,500 विद्यार्थी छन्। परीक्षा स्थगित हुनुभन्दा अगाडि दुईवटा परीक्षामा खटिएका जनशक्तिलाई 70 लाख भन्दा बढी खर्च भइसकेको छ। 5 विषयको नयाँ परीक्षा सञ्चालनका लागि पनि फेरि भत्ता दिनुपर्ने भएकोले पुनः परीक्षा खर्चिलो बनेको छ। जनक शिक्षा सामग्री केन्द्रको छापाखानामा एउटाको 3 रुपैयाँ 55 पैसाको दरले प्रश्नपत्र छापिएको बोर्डले जनाएको छ। यसैगरी उत्तर पुस्तिका 7 रुपैयाँ 50 पैसाको दरले छापिएको थियो।
हाम्रो चाहिँ प्रदेशका चाहिँ बच्चाहरूको भविष्यको सवाल छ भने हामी चाहिँ उनीहरूको भविष्यप्रति चाहिँ गम्भीर छौँ। हामी चाहिँ सङ्घीय सरकारलाई समन्वय र सहकार्य गर्नको लागि पनि तयार छौँ र यसको लागि हामी सङ्घीय सरकारसँग बसेर छलफल गरेर के सहयोग गर्नुपर्छ सहयोग गरेर अगाडि बढ्छौँ।
नयाँ प्रश्नपत्र निर्माण छपाई प्रबन्धमा पनि थप खर्च हुने भएको छ। मुलुक सङ्घीयतामा गएपछि एसईईको नतिजा बाहेकका सम्पूर्ण काम र खर्च प्रदेश सरकारले गर्नुपर्ने प्रावधानले पनि पुनः परीक्षाले प्रदेश 2लाई यस वर्षको एसईई महँगो बनेको छ। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, काठमाडौँ।